हाम्रा जति पनि यो सेवा लिने मेरा जनता, झापा गाउँपालिकाका जनतालाई जति सक्दो आज मात्रै होइन, म अहोरात्र खटेर यहाँ जति सक्दो काममा म घचघच्याइरहन्छु भन्ने मेरो पूर्ण आशा छ।
जिल्ला विपद व्यवस्थापन समिति झापाले झापाको झापा गाउँपालिका 5 पन्थपाडामा बिरिङ पुलमा पुर्याएको क्षतिको अवलोकन गरेको छ। समितिका अध्यक्ष तथा जिल्ला प्रमुख अधिकारी बन्धु प्रसाद बास्तोला सहित जिल्लाका सबै सुरक्षा प्रमुख, राजनीतिक दल लगायतको टोलीले आइतबार पुलको अवलोकन गर्दै हुलाकी राजमार्ग चाँडै सुचारू हुने बताएका छन्। बिरिङ पुल जोडिएको हुलाकी राजमार्ग कटान भएपछि अहिले आवागमन ठप्प भएको छ। पुल सुचारू गर्न आजैदेखि पहल गरिने प्रमुख जिल्ला अधिकारी बास्तोलाले बताउनुभयो।
अब भौतिक पूर्वाधारको हिसाबले यो ठुलो क्षति हो। त्यस्तै अब उता भद्रपुरबाट केचना जाने पनि त्यो हुलाकी मार्ग नै पर्छ, त्यहाँ पनि एउटा कलभर्ट क्षति भएको छ। यता माथि चाहिँ शनिश्चरेमा पनि एउटा कलभर्ट क्षति भएको छ। यी सबै क्षतिलाई हामी आजै चाहिँ आज र भोलिमै यो सबै कलेक्सन गरेर हामीलाई विवरण पठा भनिसकेको छ। हामी सबै चाहिँ लेखेर माथि पठाउँछौँ र त्यसको प्रक्रिया चाहिँ एकमुष्ट सबै अरू जिल्लाहरूमा पनि ठुलो क्षति भएको छ, ती सँगसँगै सडक विभागले प्रक्रिया सुरु गर्छ।
अनि सर, यो यहाँ अहिले अब जनताहरू, यहाँका जनताहरू 12 वर्षपछि यो पुल बनेको थियो, अब अहिले निराश भएका छन्। अब यो दसैँ मान्न पाउँछन्? कस्तो छ प्रक्रिया जाँदा अलिकति?
होइन, स्वाभाविक रूपमा अब विपद प्राकृतिक विपद हो, त्योसँग अब हामीले पुल तयार भएकै थियो, सबैले यो सेवा उपभोग गरिरहनु भएकै थियो, तर यो आकस्मिक रूपमा हामी कसैले चाहेर भएको होइन, यो आकस्मिक रूपमा भएको हो।
म खोलामा छु सर,
यसलाई छिटोभन्दा छिटो हामी गर्न चाहिँ आजै तपाईँले थाहा पाइहाल्नुभयो, त्यसको पहल सुरु भइसकेको छ।
म आउँदिनँ सर आज। सबै विपदको देखाउनु पर्नेछ।
तर अब यो एकै दिनमा हुने विषय नभएको हुनाले यसलाई फेरि बनाउँदाखेरि अस्थायी रूपमा मात्रै समाधान नगर्ने नभएर त्यसलाई स्थायी रूपमा अब भविष्यमा फेरि नभत्किने गरेर बनाउने हिसाबले गर्दाखेरि केही समय चाहिँ लाग्न सक्छ।
यता चाँडो पुल सुचारू गर्न प्रदेश र केन्द्र सरकारसँग पहल गरिने झापा गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाले बताउनुभयो।
पालिकाको मागले नि मैले सिडिओ साहब, डी साहब, हाम्रा आदरणीय नेता पार्टी सभापतिसँग जानकारी गराएर तत्काल मैले यहाँ उहाँहरूलाई देखाउन ल्याएर यो जति सक्दो छिटो गर्नुपर्छ, यहाँ केही अस्थायी व्यवस्था गर्नुपर्छ भन्दा सिडिओ साहबहरूले यहाँ अस्थायी व्यवस्था गर्दा केही दुर्घटना हुनसक्छ, हामी दसैँ यो प्रोसेस भोलिदेखि नै थाल्छौँ र यो पानी सुकेपछि दसैँ पछाडि हामी लगत्तै यो ठेकेदारले जिम्मा लगाएको छैन, उहाँको रकमबाट काटेर भए पनि तपाईँहरूको यो काम गरिदिन्छौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। यहाँ हाम्रा जति पनि यो सेवा लिने मेरा जनता, झापा गाउँपालिकाका जनतालाई जति सक्दो आज मात्रै होइन, म अहोरात्र खटेर यहाँ जति सक्दो काममा म घचघच्याइरहन्छु भन्ने मेरो पूर्ण आशा छ।
पुललाई चाँडोभन्दा चाँडो सुचारू गर्न र त्यहाँ जमेको पानीको निकासका लागि थप एक कलपोट निर्माण गर्न पहल गरिएको नेपाली काङ्ग्रेस झापा जिल्ला सभापति देवमान थेबेले बताउनुभयो।
बिरिङ खोलाको पश्चिमी भाग चाहिँ त्यहाँनिर कटान गरेर त्यो चाहिँ पश्चिमको भाग अथवा पिल्लरलाई नै धक्का दिने अवस्था भएको हुनाले त्यो चाहिँ धेरै धेरै ठुलो क्षति छ र डिसाबलाई हामीले भनेका छौँ, तपाईँले यो ठेकदारलाई तुरुन्तै पत्रचार गरेर ठेकदारले त्यसको भाग दुवैतर्फको पङ्खा बिना पङ्खाको बनाएको देखिएको र अबको डिजाइनमा चाहिँ दुईतिरै पङ्खा बनाएर त्यसलाई दर्बिलो गर्नको लागि तुरुन्तै पहलकदमी अगाडि बढाउनुपर्छ भनेर हामीले भनेका छौँ।
हजुर। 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 हजुर।
र त्यसको पूर्वपट्टि पश्चिमपट्टि चाहिँ पानीको भाग चाहिँ निकास पुरा नभएको र त्यसलाई फेरि पानी निकास गर्नको लागि एउटा मिनी कलपोट अलिक हेभी खालको कलपोटको चाहिँ इस्टिमेट गरेर तुरुन्तै त्यसलाई चाहिँ डिजाइन गरेर चाहिँ अब निर्माण गर्नुपर्छ यो आर्थिक वर्षमा भनेर डी साहबलाई हामीले अनुरोध गरेका छौँ।
हजुर।
र विपद व्यवस्थापनबाट पनि लेखेर पठाउने कुरामा सिडिओ साहबले अगाडि बढाउने कुरा अघि नै प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यसअघि शनिबार झापा क्षेत्र नम्बर 4 का संघीय सांसद एलपी सावाको टोली समेत पुल अवलोकन गर्न आएको थियो। उहाँले पनि पुल चाँडै सुचारू गर्न आवश्यक पहल गरिने बताउनु भएको छ। शुक्रबार साँझ 7:30 बजे वर्षाको कारणले झापा गाउँपालिका 5 पन्थपाडा स्थित बिरिङ नदीमा आएको बाढीले हुलाकी राजमार्ग जोड्ने पक्की पुलमा क्षति पुर्याएको हो।